गएको भदौ 23 र 24 को आन्दोलन पश्चात राजनीतिमा निकै परिवर्तन आएको छ। सोच्दै नसोचेका नेता भए, अप्रत्याशित रूपमा दलहरू दर्ता भए। गएको 79 को निर्वाचनमा हुम्लाबाट जम्मा 3 दल प्रतिस्पर्धामा थिए भने अहिले निर्वाचनमा 6वटा दल चुनावी मैदानमा उत्रिएका छन्। आफू हुर्केको, सिकेको र त्याग र तपस्या बलिदान दिएको पार्टीलाई पूर्णविराम दिँदै नेकपा माओवादी केन्द्रबाट वा नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभई प्रचण्डसँग विद्रोह गरी जनार्दन शर्मा प्रभाकरले एक छुट्टै पार्टी दर्ता गरी अहिले देशका अधिकांश जिल्ला र निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका छन्। हुम्लामा पनि उक्त नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जटिल कार्कीले उम्मेदवारी दिनुभएको छ। उनी एक शहीद परिवारका पनि हुन्, तर प्रश्न उठिरहेको छ, यहाँको राजनीतिक आधार कति बलियो छ त, जनमत कहाँ छ र पार्टी परिवर्तनले उहाँको विश्वसनीयता कतिको असर गरेको छ? उहाँको राजनीतिक यात्रा, विद्रोहको कारण, नयाँ पार्टीको दृष्टिकोण र हुम्लाको विकासका एजेन्डा, यी र यस्तै विषयमा हामीले स्पष्ट जवाब खोज्नको लागि उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा।
हस्, धन्यवाद।
जस्तो खास गरी तपाईँ लामो समय माओवादी आन्दोलनमा सक्रिय रहनुभयो, त्यहाँ पार्टीबाट विद्रोह गर्नुपर्ने अवस्था किन सिर्जना भयो?
हजुर,
प्रसङ्ग यहाँबाट सुरु गरौँ।
धन्यवाद। म सर्वप्रथम त यो श्रीनगर स्थित यो रेडियो ग्रामीण श्रीनगरलाई म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु कि मेरा आफ्ना कुरा श्रोतामाझ राख्ने अवसर दिनुभएकोमा। खास गरेर नेपालमा 2006 यो 82 सालको भदौ 23 र 24 गते जसरी जेनजी विद्रोह भयो, यो जेनजी विद्रोहको मूल उद्देश्य भनेको राजनीतिमा पुस्तान्तरण हुन पर्यो, नयाँ मान्छेहरू खास गरेर युवाहरू राजनीतिमा आउनु पर्यो भन्ने जुन उद्देश्यका साथ जेनजी विद्रोह भयो र त्यसले खासमा नेपाल विद्यमान अहिले जो एक्टिभ पार्टीहरू छन् यी पार्टीहरूलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भनेर जुन म्यान्डेट दिएको थियो, तर त्यसरी पार्टीहरू तयार भएनन् होइन। त्यसै सन्दर्भमा सबै पार्टीहरू विघटनको स्थितिमा पुगे र तत्कालीन नेकपा माओवादी केन्द्र पनि करिब करिब एउटा सङ्गठनिक हिसाबले र यो राजनीतिक वैचारिक हिसाबले करिब करिब विघटनको स्थितिमा पुगिसकेपछि हामीले पार्टीलाई पुनर्संरचना गर्नुपर्छ, राजनीतिक वैचारिक रूपमा पनि पार्टीलाई पुनर्वासित गर्नुपर्छ भनेर जसरी पार्टीमा हामीले आफ्ना कुराहरू राख्यौँ। त्यसको अलावा खास गरेर तत्कालीन माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले हाम्रा कुराहरू कुनै सुनवाई नगरिकन तथाकथित नेपाली कम्युनिस्ट पार्टीकोहरूको एकताको नाममा जसरी उहाँले कमरेड माधव कुमार नेपाल लगायत अन्य राजनीतिक दलहरूसँग उहाँले हाम्रो असहमतिका बावजुद पनि राजनीतिक रूपमा वैचारिक रूपमा हाम्रो यो मान्छेले बुझ्दाखेरि यो पदीय लेनदेनको कुरा बुझिराखेका छन् होइन, बिल्कुल त्यो होइन। र ती सबै कुराहरू उहाँहरूले चाहिँ कुनै वास्ता नगरिकन
त्यहाँनिर नि तपाईँको वैचारिक असहमति हो कि नेतृत्वसँग असन्तुष्टि हो कि अथवा अवसरको राजनीतिबाट प्रेरित हुने निर्णय गर्नुभयो?
होइन, अवसरबाट प्रेरित हुने निर्णय भन्दा पनि खास गरेर वैचारिक राजनीतिक र सङ्गठनिक हिसाबमा सङ्गठनिक संरचनाको विषयमा हाम्रा कुरा नमिलिसकेपछि खास गरेर अध्यक्ष कमरेड प्रचण्डले आफूलाई सुशासनको पछिल्लो जुन 18 महिना उहाँले आफ्नो सरकारको नेतृत्व गर्नुभयो त्यो बेला उहाँले सुशासनको एकदमै नारा दिइराख्नु भएको थियो होइन बाहिर, र आन्तरिक रूपमा भ्रष्टाचारमा लिप्त मान्छेहरू होइन, काहीँ न काहीँ व्यथिति विसङ्गतिमा एकदम लिप्त मान्छेहरूलाई चाहिँ उहाँले संरक्षण गरिराख्नु भएको थियो र त्यसैको उपजमा कमरेड माधव कुमार नेपाललाई खास गरेर पतञ्जलि जग्गा प्रकरणमा उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा लागिराखेको थियो, अदालतमा अभियोग दर्ता भएको थियो। त्यस्ता मान्छेलाई अगाडि सारेर पार्टीको मूल स्पिरिटभन्दा बाहिर जान खोजिसकेपछि हामीले पार्टीबाट अलग भएर हामीले विद्रोह गरेका।
तर जनार्दन शर्मा पटक पटक सरकारमा जानुभयो, खास उहाँ आफू धेरै पहिलेदेखि नै त्यही नेतृत्व लिन खोज्नुभयो, त्यो नेतृत्व नपाउँदाखेरि चाहिँ पार्टी फुटेको भन्ने पनि छन्।
होइन, त्यस्तो होइन। हजुरलाई म स्मरण गराउन चाहन्छु कि हामीले 2082 सालको असारमा हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बसेको थियो र त्यो स्थायी कमिटीको बैठकबाट जनार्दन शर्मा कमरेड प्रभाकरले लिखित रूपमा हाम्रो समग्र हामी सबैको छलफल सुझावबाट एउटा लिखित प्रस्ताव राख्नुभएको थियो। त्यो प्रस्तावमा जनार्दन शर्माले के कुरा क्लियर राख्नुभएको थियो भन्दाखेरि त्यतिखेरको मौजुदा 21 पद सदस्य जुन हाम्रो पदाधिकारी थियो नेकपा माओवादी केन्द्रको, यो पदाधिकारी साथीहरू हामी कोही पनि अब पार्टीको मुख्य नेतृत्वमा नबसौँ, हामी चाहिँ सल्लाहकार समिति या अभिभावकको भूमिकामा बसौँ, नयाँ साथीहरूलाई चाहिँ अवसर दिउँ भनेर बकाइदा उहाँले राख्नुभएको छ होइन। त्यसकारण प्रभाकरले यो पदको लागि गर्यो या प्रभाकरसँग लागेका मान्छेहरूले पदको लागि पार्टी फुटाए अथवा विद्रोह गरे भन्ने कुरा
तर अहिले त्यस्तै देखियो नि त।
होइन, त्यो त
तपाईँको राजनीति तपाईँ राजनीति गर्नुहुन्थ्यो, तर अहिले नै उम्मेद्वार बन्ने तपाईँको स्थिति त आइसकेका थिएन।
होइन,
हुम्लामा थुप्रै नेताहरू थिए तपाईँभन्दा अगाडि,
त्यस्तो होइन। खास गरेर म पनि विगत लामो समयदेखि आफूले थाहा पाउने भएदेखि म राजनीतिमै सक्रिय छु होइन। खास गरेर पदीय जिम्मेवारीको हिसाबमा भन्नुहुन्छ भन्दा 2070 सालदेखि आजसम्म म विद्यार्थीको इकाइको सदस्य हुँदै इकाइ कमिटीबाटै नेतृत्व गर्दै अनि राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समितिको उपमहासचिवसम्म म अत्याधिक बहुमतले निर्वाचित भएँ होइन। यो बिचमा करिब करिब 12 वर्ष भयो म सक्रिय राजनीतिमा काम गरेको। तथापि म हुम्ला जिल्लामा मेरो जिम्मेवारी थिएन
12 मात्रै होइन, यहाँ 32 वर्ष 40 वर्ष हुम्लामा छ नि त।
होइन। यस्तो त्यो स्वाभाविक हो
तर तपाईँको स्थिति त यही थियो, अस्तिको भदौ 23 र 24 को आन्दोलनपछि मात्रै तपाईँको राजनीतिमा यो किसिमको फड्को मरेको देखिन्छ नि त।
होइन, त्यस्तो होइन। अब नेपालको संविधान तहत 25 वर्ष उमेर भइसकेपछि क्रस भइसकेपछि मान्छेले प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन पाउँछ
होइन, पाउन त पाउँछ, पाउँदैन भने होइन, तर अस्तिको आन्दोलनपछि तपाईँको पार्टी फुटिसकेपछि तपाईँको यो स्थिति आएको हो नि त। नत्र त तपाईँ त अहिले त कार्यकर्ताहरूको रूपमा तपाईँ झन्डा उठाएर त्यो जसरी तपाईँले अरू कार्यकर्ता बोक्नु भएको छ त्यसरी नै अहिले जो तपाईँका अहिले मूल नेतृत्व जो नेकपा एकीकृत नेपाल कम्युनिस्ट पार्टीका अहिले उम्मेद्वार छन् त्यसको पछि झन्डा समाएर हिँड्ने मान्छे हो नि त खास।
होइन। त्यो परिस्थिति नहुन सक्थ्यो। नेपाली कम्युनिस्ट पार्टी हुँदा पनि मै पनि उम्मेदवार हुन सक्थेँ नि। त्यो त फरक परिस्थिति भएर अहिले हामी फरक फरक पार्टीबाट चुनाव लडेका छौँ होइन। स्वाभाविक रूपमा त्यहाँ हुँदाखेरि पनि त मेरो दाबी त रहन सक्थ्यो नि, रहन्थ्यो पनि मजाले। त्यसकारण यो अहिले यो जेनजी विद्रोह भयो, फरक पार्टी बनायो, त्यसकारण मात्र म उम्मेदवार बन्ने भन्ने कुरा होइन।
तर सबै युवा उम्मेद्वारहरू एकातिर छन्, तपाईँ मात्रै युवा त्यो जनार्दन शर्माकोतिर कसरी? प्रायः जसो त युवाहरू
म एक्लै छैन, होइन, धेरैजना। खास गरेर अहिले हाम्रो पार्टीको संरचना हेर्नुभयो भने हजुरलाई म अवगत गराउन चाहन्छु कि हाम्रो पार्टीमा अधिकांश युवा मान्छेहरू चाहिँ हामीसँग हुनुहुन्छ। तपाईँलाई लाग्ला हुम्लामा कोही नहुन सक्छन् भन्ने कुरा अथवा हुम्लामा कोही भएनन् भन्ने कुरा चाहिँ तपाईँको बुझाइमा होला होइन। स्वाभाविक रूपमा सुरुवातमा अहिले हामी कमै साथीहरू छौँ, तर हामी सुरुवातमा कमै भए पनि एकदम क्लिन मान्छेहरू होइन, राजनीतिमा एकदम निष्ठापूर्वक राजनीति गरिरहेका मान्छेहरू, निष्ठापूर्वक सामाजिक सेवामा लागिरहेका मान्छेहरू छौँ। त्यसकारण यो सङ्ख्या ठुलो भन्दा पनि म अहिले चाहिँ यो गुणात्मक कुरामा अलिक बढी ध्यान दिइराखेको छु।
यता नेपाली कम्युनिस्ट पार्टीमा धेरै पहिलादेखि राजनीति गरेका नेताहरू एकतिर अनि तपाईँ छुट्टै एकतिर, त्यो जनार्दन शर्माको नेतृत्वको नयाँ पार्टीमा खास किन नयाँ पार्टी आवश्यक ठान्नु भने तपाईँले त्यहाँतिर भएको भए तपाईँको राजनीति अझ अगाडि बढ्थ्यो नि त।
त्यसकारण होइन, राजनीति व्यक्तिगत रूपमा मेरो फाइदा र घाटाको विषय भन्दा पनि होइन, खास गरेर आज समाज कता जाँदैछ अथवा नेपालको राजनीतिको टेन्डेन्सी कता जाँदैछ भन्ने विषय हो होइन। त्यसकारण हामीले, मैले अघि नै भने, हाम्रो तत्कालीन माओवादी केन्द्रमा हामीले राजनीतिक रूपमा पनि, वैचारिक रूपमा पनि र नेतृत्व तहमा पनि पुनर्संरचनाको कुरा गरेका थियौँ। त्यो पुनर्संरचना भनेको अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी, जसलाई हामी छोटकरीमा प्रलोपा पनि भन्छौँ होइन, यसको सङ्गठनिक संरचनाको छलफलमा र यसको वैचारिक कार्य राजनीतिक कार्यदिशा निर्माणमा पनि म आफै पनि मेरो उमेर समूहबाट त्यसको नेतृत्व गरिराखेको छु। हामीले अहिले सामूहिक नेतृत्व प्रणाली र खास गरेर सबै नेपालको संविधान तह सबै जाति जनजाति समूहहरूको क्लस्टरमा हामी नेतृत्वको प्रणाली विकास गरिरहेका छौँ। नेकपा माओवादी केन्द्र हुँदाखेरि हामीले त्यो चाहिँ गर्न खोजेका थियौँ कि खास गरेर अब एकल नेतृत्वको प्रणाली भन्दा पनि सामूहिक रूपमा सबैका कुरा सुनेर माथिबाट तल नेतृत्व लाने भन्दा पनि तलबाट माथि लिडरसिपको जुन एउटा सिस्टम छ त्यो प्रणालीलाई विकास गर्न खोजेका थियौँ। त्यसकारण अब अहिले हामीले यो सीमित म मेरो पद के हुने अथवा मेरो जिम्मेवारी के हुने होइन, म सांसदको उम्मेदवार हुने कि नहुने, या म तपाईँको जिल्लाको अध्यक्ष या इन्चार्ज हुने कि नहुने भन्दा पनि समग्र राजनीतिमा एउटा नयाँ गरौँ र पुनर्संरचना गरौँ भनेर चाहिँ हामीले खास विद्रोह गरेको हो।
त्यसो माओवादी आन्दोलनको विचारधारामा नि तपाईँको अहिले पनि विश्वास छ या त्यो बाटो, त्यो अध्याय बन्द भयो?
हजुर, बन्द भएको चाहिँ होइन, तर अब समय सापेक्षता अनुसार आफूलाई चाहिँ वैचारिक राजनीतिक रूपमा अपडेट गराउँदै जानुपर्छ भन्ने थियो। माओवादी केन्द्र र खास गरेर माओवादी आन्दोलन चुकेको कारण चाहिँ त्यहीँनिर हो। जब 2063 साल मङ्सिर 5 गते विश्वास चाहिँ छ, तर शान्ति सम्झौता 2063 मङ्सिर 5 गते जसरी शान्ति सम्झौता माओवादी आयो होइन, त्यसपछि माओवादीले आफूलाई चाहिँ सङ्गठनिक रूपमा र वैचारिक राजनीतिक रूपमा चाहिँ आफूलाई पुनर्वासित गर्न नसक्दाको कारण चाहिँ आज माओवादी आन्दोलन चाहिँ दैनिक रूपमा तपाईँको ओह्रालो लागेको स्थिति छ होइन।
त्यसो भए विश्वास चाहिँ छ अहिले पनि।
त्यसकारण ओह्रालो लागेको माओवादी आन्दोलन या कम्युनिस्ट आन्दोलनलाई भनौँ न अगाडि बढाउने एउटा सङ्कल्पसहित उन्नत विचारसहितको विकल्पका रूपमा हामीले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीलाई अगाडि सारेका छौँ।
यदि त्यही विचार ठिक थियो भने मूल पार्टी छोडेर किन बाहिरिनु हो?
होइन, विचार सबै ठिक थियो भन्न खोजे होइन मैले होइन। हामीले चाहिँ त्यसमा अलिकति
विगतमा जनतालाई त अब भरममा पारेको भन्न त मिलेन नि त।
होइन भरममा त पारेको होइन, भरममा पारेको त कसरी, किन भन्दाखेरि मान्छेहरू स्वतःस्फूर्त लागिराखेका थिए होइन। राजनीतिक सही ठाउँमा भयो भने, वैचारिक राजनीतिक रूपमा पार्टी सही ठाउँमा भयो भने स्वतःस्फूर्त जनताले साथ दिइरहेको हुन्छ। त्यसकारण तपाईँलाई 2052 सालदेखि 62 सालसम्म जुन खालको जनविद्रोह भयो नेपालमा, त्यसमा त स्वतःस्फूर्त रूपमा खास गरेर अझ मभन्दा बढी हजुरको पुस्ताहरूलाई थाहा छ होला, मान्छे स्वाभाविक रूपमा लागिराखेका थिए। किनकि त्यो बेला वैचारिक राजनीतिक स्पिरिटका आधारमा त्यतिखेरको समय सापेक्षतामा सही ठाउँमा थियो पार्टी। जब शान्ति प्रक्रियामा आइसकेपछि कोर्स त अर्को ठाउँमा गइसकेको थियो होइन। त्यसकारण नयाँ कोर्सको नयाँ करिकुलम त बनाउनु पर्थ्यो होइन। त्यो नयाँ करिकुलम वैचारिक राजनीतिक रूपमा या सङ्गठनिक संरचनाका हिसाबले पार्टी जहाँनिर चुक्यो त्यहाँबाट फुटको जुन श्रृङ्खला आजसम्म पनि निरन्तर जारी छ होइन। त्यो खास गरेर बाहिरबाट हेर्दाखेरि मान्छेले, मलाई पनि त्यो लाग्थ्यो सुरु सुरुमा, किनकि म माओवादी आन्दोलनका धेरै फुटमा म संलग्न थिइनँ होइन, मूल पार्टीमै थिएँ। र यो लास्ट अहिले हामीले 82 सालमा जुन विद्रोह गऱ्यौँ, यसपछि मलाई थाहा भयो कि मान्छेहरू पदको लागि मात्र फुट्छन् भन्ने जुन एउटा धारणा बनिराखेको थियो, बिल्कुलै अहिले त्योबाट म चाहिँ आफूलाई रिथिङ्क गर्ने ठाउँमा पुगेको छु होइन। त्यसकारण चाहिँ यो फगत पदको लागि भन्दा पनि पार्टी या लिडरसिप सही ट्र्याकमा नहिँड्दाखेरि मान्छेहरूमा एक खालको स्वाभाविक रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ।
तपाईँको विचारमा नि मूल पार्टी को भयो त? मूल पार्टी नै छैन,
अब स्वाभाविक रूपमा प्रचण्ड जनयुद्धको अवधिभर लिडरसिप भइराखेको र अहिलेसम्म पनि लिडरसिप उहाँ नै भएको हुनाले जहाँ प्रचण्ड त्यसलाई चाहिँ मूल पार्टी भन्ने एउटा खालको चलनचल्ती थियो होइन।
तर माओवादी त रहेन।
अब अहिले चाहिँ खास गरेर चौथो महाधिवेशनदेखि या जनयुद्धसम्मको भनौँ न मूल हिस्साका हिसाबले अहिले माओवादीका या चौथो महाधिवेशनका धेरै भङ्गालाहरू छन्। त्यसकारण अहिले योलाई उसलाई मूल पार्टी भन्दा पनि यसका विभिन्न शाखा उपशाखा शाखाहरू भनौँ न, तीमध्येको एउटा समूहको नेतृत्व अहिले कमरेड प्रचण्डले गरिराख्नु भएको छ, एउटा समूहको नेतृत्व विप्लवहरूले गरिराख्नु भएको छ होइन, एउटा समूहको नेतृत्व अब हामीले गरिराखेका छौँ भनौँ न, अहिले यसरी गइराखेको छ।
भनेपछि अब तपाईँको यो फागुन 21 गतेको लागि उम्मेदवार बन्नु भएको छ, तपाईँको पहिलाको त्यो माओवादीको विचारधारा पनि तपाईँले विश्वास गर्नुहुन्छ, मूल नेतृत्व अब यता नेकपासँग छ भनेपछि 20 गतेसम्म पनि कुरो मिल्न सक्छ क्या?
होइन, अहिले छैन, अहिले त अब नेपाली कम्युनिस्ट पार्टीसँग प्रगतिशील लोकतान्त्रिक पार्टीको
फागुनको 20 गतेसम्म पनि कुरो मिल्न सक्छ क्या? होइन, केन्द्रीय स्तरमा नमिले पनि यता जनताको अथवा यहाँको मतदाताको भनाइ के छ भने उनीहरू एउटै हुन्, 20 गतेसम्म पनि मिल्न सक्छ भन्ने हुम्लातिरको कुरा कि।
त्यो सम्भावना म चाहिँ देख्दिनँ।
अब यहाँ नेताहरू त अब उम्मेदवारी दिनु त दिन्छन्, पछिल्लो समय यो ठेकदारले चाके थापे जस्तो गर्छन् नि त, कहिलेकाहीँ त्यो सम्भावना पनि हुन सक्छ त तपाईँहरूको।
हजुर, होइन, एउटा कुरामा चाहिँ हुन त म आफ्नो गुणगान आफैले गाउनु हुँदैन होइन, त्यो त या यहाँको जनसमुदायले होइन, समाजले भन्ने कुरा। र जटिल कार्की आजसम्म जति जुन लेभलमा पुगेको छ, निष्ठाको या इमान्दारिताको राजनीति र इमान्दारीको कर्मले पुगेको छ। त्यसकारण होइन मैले चाहिँ त्यसरी त्यो ठेकदारी जस्तो या होइन यो पदलाई या टिकटलाई चाहिँ बार्गेनिङको टुल्सको रूपमा मैले चाहिँ लिँदिनँ।
त्यो टुल्स नलिए पनि अथवा त्यति बेलासम्म अब मौन समर्थन भइदियो भने पनि त अब लगभग लगभग नागरिकले त्यही ठान्छ।
होइन, त्यो हुँदैन, मौन समर्थन हुँदैन। बरु त्यतिन्जेलसम्म हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सबै कम्युनिस्ट घटकहरूले चाहिँ मलाई नै समर्थन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो प्रगतिशील लोकतान्त्रिक पार्टीको मुख्य एजेन्डा चाहिँ के हो त खासमा? अब
हामीले अहिले हाम्रो दस्तावेज म अहिले जाँदाखेरि यहाँलाई पनि म प्रस्तुत गर्छु।
नयाँ पार्टी भयो, यसका खास त्यो अरू दलभन्दा फरक के छ कि नत्र दल त उही हो।
फरक हाम्रो सबै हिसाबले फरक छ। वैचारिक राजनीतिक हिसाबमा पनि हामीले अहिले उन्नत विकल्प विचारसहितको विकल्पका रूपमा हामीले समुदायमा या स्थानीय समुदायमा आधारित सामुदायिक समाजवादलाई चाहिँ हाम्रो मूल लक्ष्यका रूपमा अगाडि सारेका छौँ होइन। त्यो चाहिँ हाम्रो रणनैतिक लक्ष्य हो होइन। कार्यनैतिक लक्ष्यका हिसाबले अहिले हामीलाई चाहिँ सडक सदन दुइटैलाई चाहिँ, तर अहिले हाम्रो मुख्य प्राथमिकता चाहिँ संसदीय व्यवस्थाभित्रै रहेर आफूलाई चाहिँ समाजमा लाने भन्ने कुरा छ।
तर यी परम्परागत दलहरूले पनि त गर्ने त्यही हो त, त्योभन्दा फरक के?
होइन, परम्परागत दलहरूले तपाईँको यस्तो छ, परम्परागत दलहरूको त उहाँहरूले चाहिँ एउटा भनिराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ जे गर्छ या जे भन्छ त्यो गर्छ, जे गर्छ त्यो भन्छ, त्यसकारण त्यसमा उभिराखेको छ। र अहिले परम्परागत पार्टीहरू भनेको यथास्थितिमा उभिराखेका छन् होइन। हामी चाहिँ अलिकति प्रगतिशील एउटा विचारधारा बोकेर खास गरेर नेपालमा परम्परागत पार्टीहरूले अहिले जुन नवउदारवादको जुन आर्थिक नीति वकालत गरिराखेका छन्, हामीले त्यसलाई चाहिँ छोडेर यो सामुदायिक आर्थिक नीति अगाडि, यो समाजवाद आर्थिक नीति अगाडि बढाएर लाने भन्ने हाम्रो रणनीति।
जस्तो कतिपयले नि मतदाताले हामीले सुन्दै गर्दाखेरि अब जटिल कार्की पनि एउटा पार्टी परिवर्तन गरेर अवसर खोज्ने नेताको रूपमा आयो, नत्र होइन भने त मूल नेतृत्वलाई सम्हालेर हिँड्नु पर्थ्यो भन्ने पनि छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यस्तो म त्यसलाई चाहिँ स्वीकार्दिनँ होइन। मेरो आफ्नो आफ्नै खालको राजनीतिक विरासत छ र मेरो र मेरो परिवारको पनि। मेरो बुवा चाहिँ 2058 खास गरी नै हुम्लामा,
त्यो कुरा अहिले पछि आउला त्यो कुरा, तर
हजुर, त्यसकारण होइन म यो अवसरको राजनीति त मैले अब तपाईँलाई इमान्दारीका साथ भन्नुपर्दा माओवादी आन्दोलनमा यही पार्टी यही आन्दोलनमा निरन्तरता दिएर कम अवसर पाउने भित्र म पर्छु होइन। त्यसकारण मलाई यो अवसरको अहिले पनि तपाईँ
त्यही अवसर यहाँभन्दा अगाडि पाइएन भनेर यति बेला विद्रोह गर्नुभएको।
होइन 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 म अवसरको लागि मैले भने त बिल्कुलै अवसरको लागि होइन। हामीले चाहिँ खास गरेर राजनीतिक रूपमै अहिले नेकपा माओवादी केन्द्रसँग र अहिले नवगठित नेपाली कम्युनिस्ट पार्टीसँग असहमति भइसकेपछि, किनकि आफ्नो राजनीतिक रूपमा असहमति हुँदा भए त्यहाँ बस्दाखेरि सबै हिसाबले आफूलाई नै त्यसले हानि गर्ने भएको हुनाले मैले चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाटै
जस्तो तपाईँ नि शहीद परिवारको सदस्य पनि हुनुहुन्छ, अब जस्तो शहीदको नाममा राजनीति गर्ने तर आन्दोलनकै मूल नेतृत्व छोड्ने, यो त विरोधाभास भयो नि एउटा।
होइन होइन, मैले शहीदको नाममा कहिले पनि राजनीति गरेको छैन होइन। शहीदको नाममा राजनीति गर्ने या शहीदको
तर तपाईँ अगाडि बढ्नुको पछाडि त त्यही शहीद परिवार भनेरै लुकिया होला नि,
होइन होइन त्यस्तो छैन। हुम्लामा म मात्र शहीद परिवारको मान्छे छैन होइन, या अथवा
होइन? धेरै जति नेता भएका छन् शहीद परिवार सम्बन्धितै छन्।
होइन छैन छैन त्यस्तो। म मात्र शहीद परिवारको मान्छे होइन होइन। हुम्लामा 127 जना शहीद हुनुभएको छ जनयुद्धमा। त्यस कारणले गर्दाखेरि म जति राजनीतिमा अगाडि आएको छु, म आफ्नो कामले होइन, आफ्नो इमान्दार प्रयत्नले आएको छु। त्यसकारण मैले कहीँ पनि या मेरो बुवाको नाम प्रेमबहादुर कार्की हो होइन, एमेचर भनेर पनि चिन्नुहुन्छ। म कहीँ पनि मेरो बुवाको नाम लगेर अथवा मेरो बुवाको नाममा राजनीतिमा मैले अहिलेसम्म कुनै पनि अवसर या पद लगेको छैन। जति पदहरू मैले अहिलेसम्म अब यो सार्वजनिक पद त कहीँ पनि धारण गरेको छैन, र पार्टीभित्रका जति पनि सङ्गठनिक संरचनाहरू छन् यी सबै संरचनामा चाहिँ म चाहिँ आफूलाई चाहिँ अब्बल साबित गरेर निर्वाचित भएर मात्र म आएको छु। म तपाईँको राष्ट्रिय क्रान्तिकारी सिटिबिटी उपत्यका जिल्ला समितिबाट राजनीति गरेँ, त्यो जिल्ला समितिमा पनि चुनाव भयो, म चुनावमै आएको हो। र अस्ति रिसेन्टली तपाईँको हाम्रो 23औं राष्ट्रिय सम्मेलन भयो अनेरास्ववियु क्रान्तिकारीको, त्यसमा पनि म केन्द्रीय समितिको उपमहासचिवमा भाग लिएँ। मैले भाग लिएका मध्ये सबै उपमहासचिवहरूमध्ये सबैभन्दा बढी अत्याधिक बहुमत ल्याएर म निर्वाचितै भएको हुँ होइन। त्यसकारण मलाई कसैले टीका लगाइदिएर या दया गरेर भिख दिए जसरी दिएर मैले पद अहिलेसम्म लिएको छैन।
जस्तो भोलि चाहिँ अब तत्कालीन नेकपा माओवादी केन्द्र अर्थात् अहिलेको अब नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध दिवस मनाउँदैछ, शहीद परिवारलाई सम्मान पनि गर्दैछ, भनेपछि तपाईँ त्यो आन्दोलनै छोडेर अर्कोतिर लाग्नु भएको छ, यसलाई कसरी भन्नु?
होइन, आन्दोलन छोडेको छैन, बरु उहाँहरूले चाहिँ अहिले स्पष्ट रूपमा हजुरलाई म के अवगत गराउँ भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र लगायत अन्य जुन 8 घटक, सुरुमा 8 घटकको जुन एकताको जुन सम्झौताको दस्तावेज तयार भयो, त्यसमा तपाईँले हेर्नुभयो भने काहीँ पनि जनयुद्ध र यो जनयुद्ध सम्बन्धित यसका अब शहीदको कुरा भयो, लडाकुको कुरा भयो होइन, या सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा भयो, या बेपत्ता छानबिन आयोगको कुरा काहीँ पनि उल्लेख छैन। तर हाम्रो त्यसैको पछिल्लो दिन हाम्रो प्रगतिशील लोकतान्त्रिक जुन पार्टी र अहिले तत्काल चाहिँ प्रगतिशील राष्ट्रिय अभियान भनेर हामीले सञ्चालन गर्यौँ, त्यो अभियानको दस्तावेजमा हजुरले स्पष्ट रूपमा पढ्न सक्नुहुन्छ कि जनयुद्ध, त्यसपछि यसको यो शहीद परिवार लगायत अन्य इस्युमा चाहिँ हामीले स्पष्ट रूपमा आफ्नो कुरा राखेका छौँ। त्यसकारण वास्तविक रूपमा जनयुद्ध दिवस हामीले मनाउँछौँ होइन, यो जनयुद्धको ओनरसिप चाहिँ हामी लिन्छौँ भनेर हामीले
तर कहाँ मनाउने त? अब उहाँहरूले त अब व्यापक तयारी गर्नु भएको छ, तपाईँ चुनावी प्रचारमा हुनुहुन्छ, तपाईँको अब त्यो किसिमको मास पनि देखिँदैन।
होइन। उहाँहरूले अब होइन, यो मासले भिडले कहिले पनि तपाईँको समस्याको समाधान गर्दैन। त्यसकारण म भिडमा कहिले पनि विश्वास गर्दिनँ। एउटा मैले अरू अरू ठाउँमा पनि भनेको छु, एउटा पाकिस्तानी कवि रुमीको एउटा भनाइ छ कि फुललाई फुलाउनको लागि आकाशको गडगडाहरूले काम गर्दैन, त्यसको जरामा पानी हाल्नुपर्छ। त्यसकारण उहाँहरू अहिले हो हल्ला गर्दै भिडभाड गर्दै हिँडिराख्नु भएको छ होइन। म चाहिँ फुल फुलाउनको लागि फुलमा जरा हालिराखेको छु, पानी हालिराखेको छु।
प्रत्येक वडामा भोलिको तयारीदेखि लिएर फागुन 21 को तयारी गरिरहेछन्। प्रत्येक वडामा उहाँहरूको कमिटी छ, उहाँहरूको सङ्गठन छ, तपाईँको केही पनि छैन यो हुम्लामा।
होइन, हाम्रो केही नभएको होइन। मैले पनि विगत लामो समयदेखि या हुम्लैमा पनि या काठमाडौँमा बसेर पनि होइन, सामाजिक सेवामै खास गरेर हुम्ली दाजुभाइकै सेवामा अग्रसर भएको हुनाले मेरो सबै टोल टोलमा सम्पर्क सूत्रहरू, साथीहरू, आफन्तहरू, इष्टमित्रहरू हुनुहुन्छ। त्यसकारण मलाई यो निर्वाचनमा कमिटी नभएर कुनै समस्या पर्दैन। म अहिले पनि जनताकै घरमा गएको छु, जनतासँगै बसेको छु, जनतासँगै खाएको छु, कुनै होटेलमा बास बसेको छैन, कुनै होटेलमा खाना खाएको छैन। त्यस कारणले गर्दाखेरि म हरेक गाउँमा, यही श्रीनगरमा पनि भन्नुहुन्छ भने अहिले यो टोलभित्र चिन्ने हो भने सबै घरमा मेरो चिने जानेका आफन्त हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। त्यसकारण मलाई यो निर्वाचनमा कमिटीले कुनै असर गर्दैन।
जस्तो भोलि अब जनयुद्ध दिवस छ, शहीदको सम्मान छ, तपाईँ शहीद परिवारको पीडालाई नि, त्यति बेलाका पीडालाई र तपाईँले कसरी राजनीतिक जिम्मेवारीमा रूपान्तरण गर्नुभएको छ, केही ठोस उदाहरणहरू छन्?
यस्तो छ हेर्नुहोस्, म त पहिलो कुरा त जुन पीडा भन्नुभयो होइन, स्वाभाविक रूपमा अलिअलि मानवीय पीडा हुने कुरा त स्वाभाविक हो होइन, तर यसलाई चाहिँ म त्यसरी बुझ्दिनँ। मेरो बुवा लगायत जति पनि मान्छे दुईटै पक्षबाट, विद्रोही या राज्य पक्षबाट शहीद हुनुभयो, आफ्नो ज्यानको आहुति दिनुभयो, उहाँहरूको व्यक्तिगत या तपाईँको मामिलाको कुरा थिएन होइन। त्यसकारण मलाई कहिले पनि मेरो बुवा शहीद हुनुभयो या मलाई अप्ठ्यारो पऱ्यो भन्ने महसुस हुँदैन। किन भन्दाखेरि यो देशमा जति पनि जीवित मान्छेहरू छन् ती सबै मेरा अभिभावक हुन्, यो देशमा जति पनि जीवित आमाहरू हुनुहुन्छ उहाँहरू सबै मेरा आमाहरू हुन् होइन। त्यसकारण मलाई चाहिँ यो बुवाको शहादत भएको कुरामा अलिकति पश्चाताप हुने, दुःख लाग्ने कुरा कहिले पनि लाग्दैन होइन। त्यसकारण चाहिँ म त्यही भएर नै यो राजनीतिमा समाजसेवामा आएको हुँ होइन। अब हुलाखानाको मैले जागिर छोडेर, आफ्नो इन्जिनियरिङ पेसा छोडेर राजनीतिमा आएको। त्यस कारणले गर्दाखेरि आज पनि जनयुद्धमा शहादत प्राप्त गर्नु दुईटै पक्षबाट जति पनि मान्छेहरू शहादत प्राप्त गर्नुभएको छ र त्यो आन्दोलनमा जति पनि लाग्नुभएको छ उहाँहरूप्रति उत्तिकै आज पनि, चाहे त्यो प्रचण्ड होस् या सबैजना भनौँ न, जनयुद्धमा जति पनि मान्छेहरू लागे, जनसमुदायहरू कति मान्छे पार्टीमा भएर पनि लाग्यो, कति जनसमुदायहरू त स्वतःस्फूर्त त्यो आन्दोलनलाई सहयोग गरे नि त, चाहे कङ्ग्रेस होस् चाहे एमाले होस् होइन। त्यस कारण सबैप्रति मेरो अहिले पनि उत्तिकै सम्मान छ।
जस्तो भोलि उहाँहरू त्यो शहीद परिवारलाई नि उहाँहरूले त विभिन्न तरिकाले सोच्नु भयो होला आन्दोलनमा हाम्रा, अब तपाईँले त त्यसरी बुझ्नु भएको छ, अरूले त्यसरी नबुझ्या हुन सक्छन्, हाम्रा अब यत्तिकै शहीद बनाइदिए तर केही पनि भएन भन्ने मनमा कौतूहलता होला। भोलि अब उहाँहरूले सम्मान गर्दैछन्, ती शहीद परिवारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो छ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि माओवादी आन्दोलनले या माओवादी आन्दोलनबाट भनौँ न, खास गरेर 10 वर्षको जनयुद्ध र त्यसको जगमा भएको 62-63को जनआन्दोलनका जुन उद्देश्यहरू थिए होइन, त्यो केही पनि भएनन् भन्ने चाहिँ होइन होइन, तर जति हुनुपर्ने थियो त्यति भएन। त्यसकारण म सबै शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता योद्धाका परिवारहरूलाई के भन्न चाहन्छु भने केही पनि भयो भन्ने होइन होइन। आज चाहिँ त्यसैको उपज हो कि नेपालमा सबैभन्दा ठुलो सामाजिक परिवर्तन भएको छ होइन, सामाजिक परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको आज नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन या समानुपातिक समावेशी जस्ता एजेन्डाहरू आएका छन्। नजिकको सरकारको रूपमा हामीले स्थानीय तहको सरकार पाएका छन्। होला स्वाभाविक रूपमा जनप्रतिनिधिहरूले जति काम गर्नुपर्ने हो त्यति काम गर्न सक्नु भएन होला। त्यसकारण त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ एज अ व्यक्तिको रूपमा मूल्याङ्कन गर्ने भन्दा पनि समग्र प्रणालीको रूपमा मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण केही नभएको भन्ने चाहिँ होइन, आंशिक उपलब्धिहरू भएका छन्, तर यी उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धि हासिल गर्नको लागि हामी फेरि सङ्घर्ष त निरन्तर गरिराख्नुपर्छ।
तपाईँको पार्टी सानो छ, मतदाताले अब तपाईँ उम्मेदवार हुनुभएको छ, मतदाताले तपाईँले किन जिताउनु पर्ने कि खास?
हजुर। मैले अन्य ठाउँमा पनि भन्दै आएको छु र यहाँ पनि भन्छु, खास गरेर अहिले यो जेनजी यो चुनाव चाहिँ नियमित चुनाव पक्कै होइन होइन।
होइन,
त्यसकारण यो जेनजी आन्दोलनको एउटा भल्काको रूपमा चुनाव आइपुग्यो होइन। यो चुनावको अनि यो जेनजी आन्दोलनको मूल उद्देश्य भनेकै राजनीतिमा नयाँ मान्छे आउनु पर्यो, तपाईँ हामी जस्तै अलिकति इमान्दार मान्छे आउनु पर्यो, पढे लेखेका मान्छे आउनु पर्यो र नयाँ, खास गरेर नयाँ पुस्ता आउनु पर्यो। त्यो फेरि नयाँ भन्ने बित्तिकै उमेर समूहले मात्र हुँदैन होइन, राजनीतिक रूपमा वैचारिक रूपमा अलिकति परिपक्व, समाजमा अलिक चिनिएका मान्छेहरू होइन।
अहिले हुम्लामा लगभग उम्मेदवार त नयाँ छन् त,
उहाँहरू पात्र मात्र नयाँ हो, प्रवृत्ति चाहिँ नयाँ छैन हेर्नु होइन।
सबै नयाँ हुन्।
अहिले सबै हिसाबमा हेर्नु न, उहाँहरू चाहिँ काहीँ न काहीँ सबै हिसाबमा कुनै न कुनै जिम्मेवारी लिइराखेका मान्छेहरू हो नि, पार्टीको या पार्टी होइन।
तपाईँ पनि त पार्टीको जिम्मेवारी लिनुभएकै हो त त्यही पार्टीमा,
यस्तो पार्टीको जिम्मेवारीमा म अलिक तल्लो तहमै थिएँ या भनौँ न, मैले त्यति धेरै त्यस्तो पार्टीकै ठोस जिम्मेवारी लिइराखेका थिइनँ। सबै उम्मेदवारहरू खास गरेर मूल तिनवटा जो पार्टीका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू त काहीँ न काहीँ हजुरहरू उहाँहरूको बायोडाटा हेर्नु न होइन, काहीँ न काहीँ उहाँहरूले कुनै न कुनै जिम्मेवारी त वहन गरिराख्नु भएको छ।
तर बिगारेका पनि देखिँदैन नि त खासमा।
हो त्यसको अडिट, त्यसको होइन, त्यसको अडिट हेर्नु न, त्यसको अडिट अब म अहिले व्यक्तिमा जान्न चाहन्न होइन, त्यो त पब्लिक अडिट, त्यो त जनसमुदायले भन्ने कुरा, मैले त उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो म त्यो भन्ने पक्षमा पनि छैन। र मैले भने म बरु मेरा आफ्ना कमी कमजोरीहरू के छन् म त्यो जनसमुदायमा भन्न चाहन्छु र अरू उम्मेदवारको बारेमा या अरू दलको बारेमा होइन भनेको छैन।
के तपाईँ बाहेक अरू पाँचवटा पात्र खराबै हुन् भन्न खोज्छ?
मैले भने त म चाहिँ बरु म मेरो आफ्नो कमी कमजोरीहरू जनता कहाँ भन्दै आएको छु होइन। मैले विगतमा यो गर्न सकिनँ अथवा यसरी यहाँ तपाईँहरूकोमा जान सकिनँ। अरू उम्मेदवारको बारेमा मैले या अरू राजनीतिक दलको बारेमा कमी कमजोरीको बारेमा भनेको छैन
तर हुम्लाका नागरिकले तपाईँलाई मत किन दिनुपर्ने?
होइन। यो पटक यस्तो एउटा कुरा त युवा नयाँ मान्छे होइन, भएका उम्मेदवारहरूमा सबैभन्दा नयाँ र युवा पनि एउटा कुरा त्यो हो।
1 2 3 भन्नु न।
अर्को कुरा यो नेपालको यो जुन अहिलेको व्यवस्था छ, यो व्यवस्था ल्याउनमा काहीँ न काहीँ म लगायत तपाईँ हामी सबैको योगदान भएको हुनाले त्यसकारण त्यो कुरा भयो। अर्को कुरा म आफै पनि एउटा इन्जिनियरिङको विद्यार्थी भएको हुनाले हुम्ला नेपालको अहिले पनि पूर्वाधारका, भौतिक पूर्वाधारका हिसाबले विकासको यो संरचनाको हिसाबले अहिले पनि काठमाडौँले जुन हेर्ने नजर छ या पछाडि परिराखेको छ, त्यसको चाहिँ समग्र पुनर्संरचनाको लागि पनि मलाई यो उम्मेदवार के अरे मलाई मत दिनुपर्छ भन्ने मेरो बुझाइ छ। र अर्को कुरा चाहिँ हुम्ली जनसमुदायका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई काठमाडौँको सिंहदरबारमा पुर्याउने एउटा पुलको भूमिका, सबैभन्दा बलियो पुलको रूपमा चाहिँ मैले भूमिका निर्वाह गर्न सक्छु। यहाँका आवाजहरू संसदमा सबैभन्दा बढी मुखरित रूपमा मैले उठाउन सक्छु। त्यस कारणले गर्दाखेरि पनि मलाई मत दिनुपर्छ भन्ने।
त्यसो भए अब फागुन 21 भन्दा 2-3 दिन पछाडि जाउँ, 23-24 गतेलाई स्मरण गरौँ कि तपाईँ जित्नुभयो। यदि जितिहाल्नुभयो भने तपाईँले हुम्लाका प्राथमिकताहरू 1, 2, 3 के हुनु, के के गर्नु भएको छ?
हजुर सुरु मैले चाहिँ मेरो घोषणापत्रमा मैले अगाडि राखेको छु होइन। मैले सुरुमै यहाँको भौतिक पूर्वाधार र कनेक्टिभिटीलाई मैले अगाडि सारेको छु। खास गरेर अहिले हुम्लामा यो आर्थिक वर्षबाट कर्नाली करिडोरका नाममा सदरमुकामसम्म सडक सञ्जाल जोडिए पनि यो सडक सञ्जाल ट्र्याक भर्खर ओपन भएको छ होइन। यसको पहिलो प्राथमिकता भनेको मेरो यसको स्तर उन्नति हो होइन। त्यसकारण दोस्रो भनेको अहिले जुन हुम्लामा अझै पनि यो राष्ट्रिय प्रसारण लाइन विद्युत पुगिसकेको स्थिति छैन होइन। यो विद्युतलाई चाहिँ सबै ठाउँमा पुर्याउने 2 वर्षभित्र भनेको छु मैले, यसको प्लान नै बनाएको छु मैले। फेरि यो 2 वर्ष होइन, अरूले कसरी भन्नुभएको छ थाहा छैन होइन।
अरू नेताले पनि त्यही भनेका छन् फेरि।
मैले चाहिँ अब तपाईँलाई इमान्दारीका साथ भन्नुपर्दा 2 वर्षभित्र वर्क सेड्युल बनाएर पुर्याउन सकिन्छ भन्ने मैले बुझेको छु। त्यसकारण के अरे मैले त्यो चाहिँ मेरो आफ्नो इन्जिनियरिङ स्टडीबाट मैले गर्दाखेरि 2 वर्षभित्र सबै बस्तीमा राष्ट्रिय प्रसारण लाइन पुर्याउन सकिन्छ भन्ने मेरो आफ्नो उद्देश्य छ। त्यसपछि यहाँको कृषि होइन, सबैभन्दा आत्मनिर्भर अर्थतन्त्र विकास गर्नको लागि हुम्लामा त्यसको मेरुदण्ड भनेको कृषि हो होइन। त्यसकारण कृषिलाई व्यवसायीकरणमा बदल्ने भन्ने कुरा छ। सँगसँगै पर्यटनको कुरा लगायत अन्य रोजगारीका कुराहरू होइन, युवाहरूलाई चाहिँ विभिन्न किसिमका सर्ट टर्मका तालिमहरू भए होइन, यी सबै तालिमहरूबाट यहीँका स्थानीयलाई यहीँ नै रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने यी 8-10 वटा कुरा मैले अगाडि।
अब हुम्लाको कुरा गर्दाखेरि अब तपाईँको सङ्गठन छैन, स्वतन्त्र जनमत कति छ खास गरी?
हजुर।
तपाईँले कुनै सर्वेक्षण गर्नुभएको छ अथवा सार्वजनिक समर्थन अथवा सङ्गठनात्मक आधार के देखाउन सक्नुहुन्छ, कति छ के तपाईँको यो स्वतन्त्र जनमतै दिने हो तपाईँलाई?
स्वतन्त्र जनमत भन्दा पनि मैले छैन होइन, स्वाभाविक रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टी हुम्लामा अहिले आफ्नो सङ्गठनिक संरचना बनाइसकेको स्थिति छैन।
साङ्गठनिक आधार त छैन।
तैपनि मैले भने त विगत 10-15 वर्षदेखि नै म यही सामाजिक सेवामा काम गरिरहेको छु। मलाई त्यसकारण यो पटक चाहिँ चाहे त्यो कङ्ग्रेसको सदस्य साथी होस्, चाहे त्यो नेकपा एमालेको सदस्य साथी होस् या चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सदस्य साथी होस् होइन, सबै आम मतदाताहरूले चाहिँ यो पटक नयाँ र युवालाई दिनुपर्छ भन्ने भनिराख्नु भएको छ। त्यसकारण मलाई चाहिँ निश्चय नै यो निर्वाचनमा म आफू अहिलेको निर्वाचनको परिणाम म मेरो हातमा ल्याउन सक्छु भन्ने आत्मविश्वासका साथ म हिँडिरहेको छु।
जस्तो कतिपयले भन्छन् कि जटिल कार्की सामाजिक रूपमा चिनियो अथवा इन्जिनियरिङ रूपमा चिनियो अथवा पार्टीको अब एउटा भातृ सङ्गठनको उपमहासचिवले चिनियो, तर पनि चुनाव जित्ने आधार त छैन। तपाईँको जवाब
होइन, त्योलाई चाहिँ म खारेज गर्छु। म अहिले मैले सिमीकोट, खारपुना र सर्केघाटमा अलिअलि प्रतिनिधिमूलक रूपमा भेटघाट गरेँ होइन। तर ताजाकोट र अदानचुली म हरेक घरमा पुगेँ। एउटा मलाई त्यसले एउटा के अरे त्यो कुराले मलाई एउटा भावुक पनि बनायो होइन। जस्तो कि ताजाकोट र अदानचुलीमा मैले कस्तो पाएँ भन्दाखेरि हरेक घरमा कि मैले चिनेको साथी छ होइन, कि मेरो बुवा र मेरो अङ्कल दुइटैजनाले चिनेको साथी छ कि। धेरैजना आमा बुवा त रुनु पनि भयो म फलानाको छोरा हो भन्दाखेरि चिनेको होइन।
चिनेको आधारमा मात्रै दिँदैन नि त, बुवाई उठे पनि अहिले दिँदैन नि त।
एक्ज्याक्टली मैले भने त चिनेको होइन, चिनेकै आधारमा मत दिइहाल्छन् भन्नेमा म पनि विश्वस्त छैन। किनकि त्यो मलाई त अझ हजुरलाई मैले अघि पनि भने त म अहिले जति पार्टीको जिम्मेवारीमा या म आफ्नो सङ्गठनको जिम्मेवारीमा जतिपटक आएँ ती सबै म चुनाव लडेर मात्र आएको छु होइन, काहीँ पनि म निर्विरोध भएको छैन कि यो संयोग छ। त्यस कारणले गर्दाखेरि चुनावमा मत कसरी आउँछ या भनौँ न मतदाताले कसरी मत हाल्छन् भन्ने कुराको मलाई राम्रोसँग ज्ञान छ होइन। त्यसकारण मैले सबै खास गरेर युवा साथीहरूसँग अलि बढी
तपाईँसँग त्यो जति ज्ञान भए पनि नि नयाँ पार्टी सानो छ, संरचना कमजोर छ होइन, चुनाव जित्ने व्यवहारिक आधार देखिँदैन।
होइन, अहिलेको यो आधुनिक जमानामा होइन, नेट इन्टरनेटको जमानामा या विज्ञान प्रविधिको जमानामा यो भौतिक संरचनाले मात्र सबै कुराको निर्धारण गर्छ भन्ने कुराको म विश्वास गर्दिनँ। त्यस कारणले अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको आफ्नो सङ्गठनिक संरचना नभए पनि सम्पर्क सूत्रहरू या सम्पर्कमा आएका धेरैजना मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। एउटा कुरा त्यो भइहाल्यो। अर्को कुरा चाहिँ मैले भने त हुम्ला संरचनागत हिसाबले या भूगोलले ठुलो भए पनि यहाँको जनसङ्ख्या हिसाबले सानो समुदाय छ। सबै मान्छेहरूसँग कुनै न कुनै बेला कुनै न कुनै काममा चाहिँ सहकार्य गरिएकै छ। त्यसकारण सङ्गठन बिना पनि चुनाव जित्न सकिन्छ भन्ने बलियो उदाहरण तपाईँले 22-23 गते देख्नुहुनेछ।
कि त यहाँभन्दा अगाडिका धेरै चुनावहरू, केही चुनावहरू प्रतिनिधिको रूपमा अब अन्तिममा अब क्यास ब्याङ्क कि त्यो आधार बनाउनु भएको छ?
होइन, मैले मेरो फेसबुक सामाजिक सञ्जालमा पनि लेखेको थिएँ होइन, हामी भोट किनबेच गर्ने छैनौँ होइन, हामी भट्किलो चुनाव गर्ने छैनौँ, के अरे यो तामझाम गर्ने छैनौँ। किन भन्दाखेरि भट्किलो चुनाव, यो भोट किनबेच भनेको भ्रष्टाचारको ब्याड हो भने यो भट्किलो चुनाव भनेको भ्रष्टाचारको सुरुवात हो भनेको छौँ होइन। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई किने भने होइन, मैले तपाईँलाई किने भने भोलि त्यो मैले तपाईँलाई किनेको मूल्य असुल्न चाहिँ मैले के भ्रष्टाचार गर्नुपर्छ कि देश बेच्नुपर्छ?
तर त्यो गरिएन भने त जित्ने आधार देखिँदैन।
होइन होइन, बरु म त्यो चाहिँ म इमान्दारीका साथ भन्छु, बरु म एउटा मत, मेरो मत मात्र किन नआओस्, म यो मत किनबेचको राजनीतिमा अहिले मात्र होइन, किन म त भर्खर अहिले 28-29 वर्षको भएको छु होइन, अझै त मैले 20-30 वर्ष 20-30 वर्षभन्दा अझ बढी यही फिल्डमा मैले काम गर्नुपर्ने छ। त्यसकारण म बरु कुनै बेला पनि म जनताबाट निर्वाचित नहुन सक्छु, तर यो इमान्दारीका साथ म मेरो छातीमा हात राखेर भन्छु कि म यो भोट किनबेचको राजनीतिमा म विश्वास छैन र त्यसमा म विश्वास गर्दिनँ पनि।
त्यसो भए कति आउँछ त भोट तपाईँ?
मलाई जित्ने पुग्ने, मलाई जति जित्न पुग्छ त्यति मत आउँछ
एमाले 10,000 ल्याउँछु, काङ्ग्रेसले 12,000 ल्याइहाल्यो भनेपछि तपाईँको कति आउँछ त?
होइन। मैले भने त अहिले 34,372 मत छ हुम्लामा होइन, त्यसको सबै हिसाबमा अनुमान गर्दाखेरि 60 देखि 70% को बिचमा मत खस्नेछ भनेको 65 त्यसलाई एभरेज मानेका छौँ। त्यसकारण 22-23 हजार मत खस्छ। 22-23 हजार मतको मलाई कम्तीमा पनि 10-11 हजारको फेरिफेरीमा मजाले आउँछ।
10-11 हजार? त्यसो भए त अब तपाईँलाई नै नागरिकले स्थिर र विश्वासयोग्य नेताको रूपमा चिनाउन तपाईँका आधारहरू के?
मैले भने त अघि नै म अब स्थिर र योग्य भन्दा पनि
तपाईँलाई यहाँभन्दा अगाडि अब अस्थिरको रूपमा चिनेका छन्, किनभने तपाईँ एउटा मूल नेतृत्व छोडेर यता आउनु भएको छ।
हजुर होइन, मैले मूल नेतृत्व छोडेको होइन, तपाईँले त्यसलाई त्यसरी बुझ्नु भएन होइन। खास गरेर माओवादी केन्द्रै भइराखेको भए, त्यहाँबाट निस्केको भए होइन, अस्थिर या तपाईँको पार्टी छोडेर गयो या निष्कासित भयो भन्ने हुन्थ्यो। माओवादी केन्द्र पनि आफ्नो मूल स्पिरिटभन्दा बाहिर गइसकेपछि हामीले नयाँ पार्टीलाई एउटा माओवादी केन्द्रकै रूपमा त्यसलाई पुनर्संरचना गरेका छौँ होइन। त्यसकारण चाहिँ मूल नेतृत्वमा त त्यो मूल स्पिरिटमा त अहिले हामी नै छौँ। त्यस कारणले गर्दा यसलाई अस्थिर भन्दा पनि के अरे स्थिर भन्दा हामी स्थिर नै छौँ होइन, अस्थिर भन्दा पनि एउटा कुरा त्यो। अर्को कुरा मैले भने त अहिलेको परिवेश अनुसार अहिलेको यो विज्ञान प्रविधिको जमानामा चाहिँ युवा त्यही प्रविधिसँग हुर्किएको मान्छे भएको हुनाले सबै जनसमुदायले अझ खास गरेर यो अदमचुली गाउँपालिकाका आदरणीय जनसमुदायहरूसँग म अब एक नम्बर बाहेक सबै वडामा म पुगेको छु, सबैको घरमा मैले जति भेटेको छु उहाँहरू सबैसँग मैले आफ्नो कुरा पनि राखेको छु, घोषणापत्र पनि दिएको छु। त्यसकारण त्यही अनुसार मलाई उहाँहरूले विश्वास गरेर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
त्यसो युवा रोज्ने कि अब अलिकति योग्य खारिएको पाको रोज्ने भन्नेमा नागरिकहरू छन्, युवाले मात्रै काम गर्छ त भने
मैले अघि भने त उमेर भनेको मेरो विचारमा युवा भनेको उमेरले मात्र होइन होइन, तपाईँले भनेको योग्य पाएको सबै हुनुपर्छ। त्यो हिसाबले उहाँहरूभन्दा योग्य र पाएको पनि म छु र उमेरका हिसाबले पनि युवा म छु होइन। त्यस कारणले गर्दा यी तिनटैको संयोजनमा चाहिँ
तपाईँभन्दा त फेरि 3 वर्ष कान्छा रासपाको पनि युवा उम्मेदवार छन्।
होइन, रासपाको पनि अब टाँसीजी आउनुभएको छ होइन, उहाँप्रति फेरि मेरो एकदम सम्मान छ। त्यो समुदायको मान्छे, त्यसमा पनि महिला समुदायको मान्छे, र फेरि अहिले पछिल्लो पिरियडमा उहाँका विषयमा पनि अब विभिन्न किसिमका कुराहरू आइराखेका छन् होइन। त्यसकारण तर उहाँभन्दा पनि अझ बढी म अलिक बढी यो सामाजिक काममा म चाहिँ अलिक एक्सपोज भएको र जिल्ला खास गरेर हुम्ली दाजुभाइकै सेवामा काठमाडौँमा बसे पनि म
के गर्नुभयो हुम्लाको सेवाको लागि? यत्रो 12 वर्ष राजनीतिमा जानुभयो, तर हुम्लाको सेवाको लागि के गर्नु?
एकदमै मैले भने त विभिन्न किसिमका इस्युहरूमा मैले बोलेको पनि छु होइन, बोलेको मात्र छैन, मैले जहाँ जहाँ जानुपर्ने ठाउँमा गएको छु। काठमाडौँमा करिब करिब म अहिले काठमाडौँमा आवत जावत गरेको 11-12 वर्ष भयो। 12 वर्षमा अधिकांश समय मेरो बास चाहिँ अस्पतालका बेडहरूमा हुन्थ्यो कुरुवाको रूपमा होइन। मेरो दिउँसोको समय अधिकांश स्कुल कलेजहरूमा हुन्थ्यो होइन। त्यसपछि मेरो अधिकांश समय कुनै मान्छेको दुःखद निधन भयो भने विभिन्न तपाईँको आर्यघाटहरूमा हुन्थ्यो या क्रिया बसिरहेका समुदायहरूमा त्यहाँ साथ सहयोग गर्न गइराखेको हुन्थ्यो या यावत यावत यस्तै यस्तै होइन। कति सामाजिक कामहरूमा पनि तपाईँको कुनै ठाउँमा यहाँ पाठ्यपुस्तकको विषयमा बोल्नुपर्ने बेला हामी जनक शिक्षा सामग्री केन्द्रमा गएर बोल्थ्यौँ होइन। अन्य कुनै विद्यालयको इस्यु आयो भने हामी शिक्षा मन्त्रालयमा गएर बोल्थ्यौँ या सडकको विषयमा आयो भने हामी सडक डिभिजनमा गएर बोल्थ्यौँ या यावत यावत यस्तै विषयहरूमा चाहिँ म विगत लामो समयदेखि नै हुम्ली आदरणीय आमा बुवा दाजुभाइहरूकै सेवामा भएको हुनाले म चाहिँ विशुद्ध जनसमुदायभन्दा टाढा कहिले पनि भएको छैन।
जस्तो मैले अघि पनि थोरै कुरा गरेँ, जस्तो हुम्लामा नि स्वास्थ्य, शिक्षा, खाद्यान्न अनि बेरोजगारी भन्ने पुरानै समस्या हो, नयाँ समस्या होइन।
पुरानो।
तपाईँको घोषणापत्रमा सायद ती नै हुन्, तर समस्या पुरानै हुन्। तर तपाईँको यो फरक कार्यान्वयन योग्य योजना के छ?
मैले भने त मैले आफ्नो टाइम सेड्युल बनाएर होइन, जस्तो मैले अघि विद्युतको कुरा गरेको थिएँ नि, हुम्ला अहिले हाम्रो नेसनल ग्रिडको कन्डिसन के छ, राष्ट्रिय प्रसारण लाइनको कन्डिसन के छ होइन। त्यसपछि यहाँको भौगोलिक संरचनाको हिसाबले
त्यो त राष्ट्रिय प्रसारण लाइनले 2 वर्षभित्र पुर्याउँछु भनेकै छ, त्यही कुरा ल्याउनु भएको छ तपाईँले।
त्यो 2 वर्ष भनेको आज 4 वर्ष भयो। मैले अघिल्लो वर्षको या तपाईँको नेपाल विद्युत प्राधिकरणको कार्ययोजना 2 वर्ष अगाडिको हेर्नुभयो भने र दलहरूका घोषणापत्र हेर्नुभयो भने पनि थाहा हुन्छ होइन। त्यसकारण के अरे यो जेनजी विद्रोह हुनुभन्दा संयोगले केही दिन अगाडि हामी काठमाडौँको यो नेपाल विद्युत प्राधिकरणको कार्यालयमा त्यतिखेर त हितेन्द्र देव शाक्य जो अहिले पनि प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ भर्खर आउनुभएको थियो। हामी केही युवाहरू गएर भेटेका थियौँ होइन यो नेसनल ग्रिडको बारेमा। अहिले भर्खर यो पोलहरू जुन गाड्ने काम भइराखेको छ, पाकिस्तानको एकजना मान्छेले ठेक्का लिइराख्नु भएको छ होइन, मूल ठेकदारको रूपमा। मैले भन्न खोजेको अहिलेको कन्डिसन के छ र अब 2 वर्षभित्र एकदम सिरियसली काम गर्यो भने हरेक बस्तीमा कसरी यहाँको सबै जियोग्राफिकल म्याप हेरेर संरचनागत हिसाबमा हेर्दाखेरि 2 वर्षभित्र कम्प्लिटली बत्ती बाल्न सकिन्छ भन्ने हाम्रो वर्क सेड्युलले देखाउँछ होइन। मैले भन्न खोजेको यसै यसै गरेर कार्यान्वयन योजना बनाएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ आफूले कसरी भूमिका निर्वाह गर्ने भन्ने हुन्छ। त्यसकारण मेरो कुरा भनेको लेख्ने मात्र होइन, यो कार्यान्वयन गर्ने कुरामा होइन, उहाँहरूको त छैन, होइन उहाँहरूको त अब तपाईँको के छ भन्नुहुन्छ भन्दा यो समुदायलाई या जनसमुदायलाई बढी सोच्ने भन्दा पनि आफ्नो वरिपरिको मान्छेहरूलाई अहिले पनि तपाईँको खास गरेर जेनजी विद्रोह मैले अघि नै भने नि, अरू केही कुरामै होइन क्या होइन।
तर अरू उम्मेदवारले पनि त्यस्तै त्यो कार्यान्वयन योग्य योजना स्पष्ट ढाँचै बनाउनु भएको छ उहाँहरूले पनि।
तपाईँले तिरेको ट्याक्सले होइन, भोलि म निर्वाचित भयो भने मैले तपाईँले तिरेको ट्याक्सले मैले मेरा छोराछोरीको लागि काम गर्ने होइन, तपाईँको लागि गर्ने होइन। अब मैले भन्न खोजेको कहाँनिर इङ्गित गर्न खोजेको तपाईँलाई भन्दाखेरि जुनसुकै नेताहरूले पनि या यहाँभन्दा अगाडिका पोलिटिकल पार्टिजहरू या एमपीहरूले होइन जनसमुदायको लागि भन्दा पनि आफ्नो लागि बढी सोध्या त्यसले सोचेको छन्। त्यसकारण मैले सुरुमै घोषणा गरेको छु कि म निर्वाचित भइसकेपछि मेरो लिगल्ली मेरो जति इन्कम हुन्छ त्यो बाहेक मैले एक पैसा कहीँ दायाँ बायाँ गरेर कमाएँ भने म आफै फाँसीमा झुन्डिन तयार छु। र अर्को कुरा, मेरो हुम्ला जिल्लाको सर्केगाड गाउँपालिका वार्ड नम्बर 3 उनापानी बाहेक अबदेखि म निर्वाचित भए पनि नभए पनि कुनै पनि ठाउँमा मेरो निजी सम्पत्ति हुने छैन, मेरो घर जग्गा घरेडी केही पनि हुने छैन। किनकि त्यो मेरो दायित्व हो कि म चाहिँ तपाईँको जनताबाट निर्वाचित भएर जाने, तर त्यही जनताको मतलाई लगेर त्यो जनताको मतलाई चाहिँ आफ्नो अकुत सम्पत्ति कमाउने एउटा माध्यमको रूपमा बनाउँदिनँ भन्ने मैले घोषणा गरेको छु।
त्यसो हुम्लाबाट अब तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षको लागि, 5 वर्षपछि तपाईँ प्राय अब तपाईँको बाचा गरे पनि प्रतिबद्धता गरे पनि अब यहाँभन्दा अगाडि भएका सांसदहरू प्राय जितिसकेपछि काठमाडौँमै बस्छ, तपाईँको पनि त्यसलाई निरन्तरतै होला काठमाडौँ बस्ने धेरै जति।
होइन, त्यस्तो छैन। किन भन्नु,
तर पनि यदि तपाईँ 5 वर्षपछि हुम्ला आउनुभयो, तपाईँ जितेर जानुभयो, 5 वर्षपछि हुम्ला आउनुभयो भने हुम्लामा परिवर्तन भएको के देख्न चाहनुहुन्छ?
सुरुमै म तपाईँलाई तपाईँको क्वेसनको कसरी उत्तर दिन चाहन्छु भने म निर्वाचित भइसकेपछि हुम्लामै म एउटा मेरो आफ्नो सम्पर्क कार्यालय राख्नेछु या सदरमुकाम हुन्, सायद सदरमुकाममा नै राख्नुपर्ने हुन्छ होला, त्यहाँ एउटा सानो सचिवालय हुन्छ होइन। हामी हरेक दिन त्यो सचिवालय खुल्ला हुनेछ हैन, जनताका गुनासाहरू त्यहाँ टिपाइनेछन्। र अर्को कुरा
योजनाको फेरि त्यो सचिवालय त हुँदैन फेरि।
होइन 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 होइन, त्यस्तो मैले भने त जति त्यो पारदर्शी नै हुन्छ होइन, त्यो तपाईँहरू जस्ता मिडियाकर्मीहरूले नै त्यसको निगरानी गर्नुहुन्छ, त्यो कुरा भयो। अर्को कुरा चाहिँ म सम्भव भएसम्म हरेक गाउँमा नत्र टोल टोलमा या पालिकाको केन्द्रहरूमा या निश्चित मुकामहरूमा चाहिँ महिनाको एकपटक म पुग्ने नै छु। हरेक महिना म चाहिँ त्यो काठमाडौँ सांसद भएर यहाँभन्दा अगाडिका सांसदहरू जस्तो काठमाडौँबाट एउटा भिडियो सन्देश जारी गर्ने या आफू वरिपरिका मान्छेहरूलाई फोनबाट योजना टिपाउने काम गर्ने छैन। मैले मतदाताहरूलाई भनेको छु, म जसरी अहिले मत माग्न आएको छु, भोलि निर्वाचित भए पनि नभए पनि तपाईँहरूका गुनासा सुन्न, समस्या सुन्न होइन, या छलफल गर्न यसरी नै म बेला बेला आउनेछु भनेको छु। त्यसकारण मेरो त्यो हुनेछ। अर्को कुरा मैले भने त पूर्वाधारको क्षेत्रमा, सडकको क्षेत्रमा होइन, विद्युतको क्षेत्रमा या शिक्षाको पूर्व विद्यालयहरूको पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यका आधारभूत पूर्वाधारको क्षेत्रमा चाहिँ यो 5 वर्षभित्र म निर्वाचित भयो भने मैले इमान्दार प्रयत्न गरेर गुणात्मक परिवर्तन गर्न म लागि पर्नेछ। यदि म प्रयास गर्दा गर्दै कुनै काम सकिनँ भने पनि फेरि जनसमुदाय कहीँ आएर मैले प्रयास गर्दा गर्दै मेहनत गर्दा गर्दै पनि यी कामहरू भएन, त्यसकारण तपाईँहरू सँगसँगै फेरि हामीले यी काम यी विषयहरूको उपलब्धि हासिल गर्न फेरि हामी हामीले हातेमालो गर्नुपर्नेछ भनेर फेरि म जनतासँगै आफ्नो कुरा राख्नेछु।
अन्त्यमा यदि तपाईँले चुनाव हार्नुभयो भने राजनीतिमा निरन्तरता दिनुहुन्छ कि फेरि अर्को समीकरण?
हजुर, होइन होइन, मैले उम्मेदवार घोषणा गरेको दिन भनेको छु, म निर्वाचित भए पनि नभए पनि म मेरो सक्रिय जीवन रहन्जेलसम्म म पदमा भए पनि नभए पनि राजनीतिमै सामाजिक सेवामै म निरन्तर लागिरहेको छु।
जसो अब त्यही कुरालाई जोड्दै गर्दाखेरि नि अब तपाईँकै पार्टीका, पहिलेको पार्टीका अब तपाईँका आदरणीय व्यक्तित्व नै तपाईँको उम्मेदवार हुनुहुन्छ भनेपछि यदि हार्ने स्थिति नै देखियो भने समीकरण बन्छ कि बन्दैन? छोटकरीमा भन्नु।
बन्दैन बन्दैन। अहिले मैले भने त प्रगतिशील लोकतान्त्रिक पार्टीको यो चुनाव हार्ने जित्ने भन्दा पनि हामी चाहिँ आफ्नो एजेन्डा जनता कहाँ राख्ने, आफू स्थापित हुने, हाम्रो पार्टीलाई स्थापित गराउने भन्ने कुरा छ। त्यसकारण अहिलेसम्म हाम्रो कसैसँग तालमेल या सहकार्य जाँदैन।
ठेकदारी प्रथामा जाँदैन, चाके थाप्नेमा जाँदैन।
एकदम एकदम। अब केन्द्रको हिसाबमा हेर्नुहुन्छ भने कुनै कुनै ठाउँमा स्थानीय सापेक्षतामा गठबन्धन त भएको छ, अब त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। कुनै ठाउँमा एमाले हामीलाई समर्थन गरिराखेको छ, कुनै ठाउँमा एमालेलाई हामीले समर्थन गरिराखेका छौँ होइन। यस्तो यस्तो सापेक्षतामा भएको छ। तर हुम्लाको सन्दर्भमा केन्द्रबाट पनि या यहाँ जिल्लाबाट पनि अहिलेसम्म हाम्रो कसैसँग चुनावी सहकार्य तालमेलको लागि कसैसँग पनि छलफल अगाडि बढेको छैन। त्यसकारण चुनावसम्म यो बढ्दैन।
Thank you so much महत्त्वपूर्ण समयको लागि।
हस्, यहाँलाई पनि आफ्नो अमूल्य समय दिएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद सहित तपाईँहरूको रेडियो र सिङ्गो परिवारलाई म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।